नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भइसकेको छ भने बजेट आउन ठिक 15 दिन बाँकी छ। यसबीचमा कार्यक्रम पूर्व हुनुपर्ने प्रि बजेट छलफल पनि सकिएको छ। सिद्धान्त र प्राथमिकताका सन्दर्भमा संसदमा चलेको छलफलमा सांसदहरूले बजेटलाई दीगो विकासको लक्ष्य हासिलमा केन्द्रित गर्न अर्थमन्त्रीलाई सुझाएका छन्।
15 खर्बको हाराहारीमा आउने आकलन गरिएको बजेटलाई जनआकांक्षा सम्बोधन हुने गरी र न्यायोचित बाँडफाँड गर्नुपर्ने सरकारको सोच्नुपर्ने कुरा उठेका छन्। महत्वाकांक्षी योजनामा भन्दा परिणाम दिन सक्ने आयोजनामा सरकारले बढी ध्यान दिनुपर्ने अर्थविदहरूको समेत सुझाव छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दीगो विकासको अवधारणालाई बजेटले समेट्ने अर्थमन्त्री युवराज खतिवड़ाको दावी, सामाजिक न्यायको चाहनामा वृद्धि दर नखोज्न प्रदीप गिरीको आग्रह।
हामीले सबै कानुन बनाइसकेका छौँ भनेका छैनौँ। हामीले जुन जुन कानुन बनाइसकेका छौँ ती कानुनहरू कार्यान्वयनमा लगिनेछ भने
संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पदाधिकारी सिफारिस सकसपूर्ण, स्वतन्त्र भनिएको सिफारिस समिति दलीय सुझावको प्रतीक्षामा।
दरखास्त दिएका र त्यसमाथि पनि फेरि चाहिँ हामीले चाहिँ बाहिरबाट लिनुपर्ने भने बाहिर पनि अध्ययन गरेर।
दोलखाको गौरीशंकर गाउँपालिकाले स्थानीयलाई बनायो निराश, सर्वेक्षण शुल्क भन्दै प्रति घरलाई 1000 दस्तुर नदिए सेवा रोक्ने चेतावनी।
कानुन नबनाइकन गरेको छ भने त्यो अधिकार क्षेत्रभित्र पर्दैन, निर्णय मात्रै चाहिँ कानुन हुन सक्दैन।
एन्फा उपाध्यक्ष वीरबहादुर खड्का सहित दुई केन्द्रीय सदस्यद्वारा कार्यसमितिको बैठक बहिष्कार, नयाँ विधान वैधानिक नभएको दावी।
र इन्डोनेसियाको जलक्षेत्रबाट अमेरिकाले आफ्नो पानी जहाज कब्जा गरेको उत्तर कोरियाको आरोप, प्योङयाङले अन्तर्राष्ट्रिय प्रतिबन्धको उल्लङ्घन गरेको अमेरिकाको दावी। हामी निरन्तर न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दीगो विकासको अवधारणालाई बजेटले समेट्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले भएको आर्थिक वृद्धिको समन्यायिक वितरणलाई नै बजेटले आत्मसात गर्ने बताउनु भएको हो। आर्थिक वृद्धिको आधार फराकिलो भए मात्रै दीगो विकास हुने उल्लेख गर्दै उहाँले आर्थिक वृद्धि सँगसँगै सामाजिक न्याय र वितरण प्रणाली न्यायोचित हुने बताउनु भएको छ। वित्तीय संहिता कार्यान्वयन गर्ने तथा स्रोतको बाँडफाँडको विषयमा आवश्यक कानूनहरू बनेकाले यसले बिस्तारै पूर्णता पाउने उहाँको भनाइ थियो।
कानुन बनाइसकेका छौँ भनेका छैनौँ। हामीले जुन जुन कानुन बनाइसकेका छौँ ती कानुनहरू कार्यान्वयनमा लगिनेछ भनेर सिद्धान्त र प्राथमिकतामा भनिएको छ। थप कानुनहरू बनाउँदै जानुपर्नेछ। त्यसमा मान्य सदस्यज्यूहरूका धारणाहरू र मान्य सदस्यज्यूहरू नै त्यो विधेयकलाई कानुनमा रूपान्तरण गर्ने हुनुभएको हुनाले त्यसमा अहिले नै धेरै बहस गरिराख्नुपर्छ मैले भन्ने मलाई लाग्दैन।
यसअघि प्रि बजेटमाथिको छलफलमा कंग्रेस सांसद प्रदीप गिरीले वृद्धि दर र उच्च समानता तथा सामाजिक न्याय सँगसँगै जान नसक्ने भन्दै सरकारलाई प्राथमिकतामा स्पष्ट हुन आग्रह गर्नुभयो। अर्थशास्त्रीय सिद्धान्त र बहस भन्दा पनि मुलुकको अवस्था अनुसारको सिद्धान्त र प्राथमिकता निर्धारणमा ध्यान पुर्याउन उहाँको अर्थमन्त्रीलाई सुझाव थियो।
पद होइन। एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु। लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। पीएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए।
यता नेकपाका सांसद अग्नि सापकोटाले सैद्धान्तिक र दिशानिर्देश गर्ने किसिमको वस्तुवादी ढंगले प्राथमिकता र सिद्धान्त निर्धारण भएको भन्दै सरकारको बजेट र नीति तथा कार्यक्रमको समर्थन गर्नुभएको थियो। स्थानीय सरकारले जनप्रतिनिधि पाएको ठिक 2 वर्ष भयो। आफूसँग प्रत्यक्ष जोडिने तल्लो तहको सरकारसँग नागरिकका अनेकौं अपेक्षा थिए। 20 वर्षदेखि कर्मचारीले चलाएको स्थानीय निकायका विकृति विसङ्गति अन्त्य होला, विकास निर्माण र सेवा सुविधाका कामले गति लिला र जनप्रतिनिधिले अरू केही गर्न नसके पनि आफ्ना गुनासो सुन्लान् भन्ने नागरिकको अपेक्षा थियो। तर अधिकांश स्थानीय सरकारले नागरिकलाई निराश बनाएका छन्। त्यसै मध्येको एक हो दोलखाको गौरीशङ्कर गाउँपालिका। एक रिपोर्ट।
गाउँपालिका भित्रको वास्तविक तथ्याङ्क सङ्कलन गर्न घरधुरी संरक्षण गर्नु राम्रो हो, तर सर्वेक्षणको नाम सायद तथ्याङ्क सङ्कलन भन्दा पैसा जम्मा गर्ने उद्देश्यमा केन्द्रित रहेको देखियो, किनकि गाउँपालिकाले घरधुरी सर्वेक्षणमा घर धनीकै पैसा लियो, त्यो पनि 1000 रुपैयाँ। यसरी रसिदसहित हामीलाई जानकारी दिने नागरिक गौरीशङ्कर 5 का हुन्। गाउँपालिकाले घर नम्बर प्लेटको रकम नतिर्नेलाई सेवा सुविधाबाट वञ्चित गर्ने उर्दी जारी गर्यो र गाउँले भविष्यमा अप्ठ्यारो पर्ने हो कि भन्दै खुरुखुरु 1000 रुपैयाँ तिर्न बाध्य भए।
होइन, यो नम्बर प्लेट राखिदियो सर, अनि हामीले पैसा दिँदैन भनेन। ल 100-150 200सम्म ठिकै छ, 1000 त अलिकति मुस्किलै होला कि, हामीले त यो त दिनु सक्ला। अब त्यस्तै कोहीलाई समस्या हुन्छ त्यस्तो तिर्नु सक्दैन होला भनेको, ल दिए दिए नदिए यस्तो रातो कार्ड पाउँदैन भनेर यस्तो ऊ पनि दिएको छैन सर हाम्रो।
अब हामीलाई के थाहा र तपाईँको पर्छ भन्ने अरूले दिइसकेपछि हामीले नि एउटा व्यक्तिले विरोध गर्ने कुरा भएन। अनि त्यही भएर गुनासो गरेको छ, गाउँले पनि गरिरहेको छ।
अरूले चाहिँ गुनासो गर्नुभएको भएन?
अनि त्यही भएर हामीले अन्त पनि सोधेको, सोध्नु चाहिँ कालिम्चोकमा पनि लिएको छैन अरे, बिगो पनि लिएको छैन भन्ने कुरा चाहिँ लिएको छैन अरे।
कालिम्चोकमा पनि लिएको छ अरे।
नागरिकलाई सेवा सुविधा दिनुपर्ने स्थानीय सरकारको यो प्रवृत्तिबाट स्थानीय निराश छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई गौरीशङ्कर गाउँपालिकाले धज्जी मात्रै उडाएन, सेवा सुविधा नदिने डर र त्रास देखाएर पैसा असुल्यो। राहत दिनुपर्ने गाउँपालिका र जनप्रतिनिधिले नै स्थानीयलाई ठगे, हदैसम्मको बेइमानी गरे। स्थानीयको गुनासोपछि हामी केही दिन अघि गौरीशङ्कर गाउँपालिकाको कार्यालय पुगेका थियौँ, तर त्यहाँ न कर्मचारी थिए न जनप्रतिनिधि। गाउँपालिका अध्यक्षको कार्यकक्ष खाली थियो। स्थानीय सरकारले मालपोत दस्तुर, रजिस्ट्रेसन, व्यक्तिगत घटना दर्ता, अन्य सिफारिस लगायतका कामका लागि कानुन बनाएर शुल्क निर्धारण गर्न पाउँछ, तर घर नम्बर राख्नै पनि हजार हजार रुपैयाँ दस्तुर। स्थानीय कानुनकर्मी गाउँपालिकाको द्रव्य मोहलाई गैर कानुनी मात्र होइन, नागरिकमाथिको चरम ठगी भन्छन्।
स्थानीय तहहरूले आफै कानुन निर्माण गर्न सक्छन्। उनीहरूले कानुन निर्माण गरेर कुनै करहरू लगाएको छ भने उनीहरूको अधिकार क्षेत्रभित्र पर्छ। कानुन नबनाइकन गरेको छ भने त्यो अधिकार क्षेत्रभित्र पर्दैन। निर्णय मात्रै चाहिँ कानुन हुन सक्दैन।
गौरीशङ्कर गाउँपालिकामा करिब 2000 घर छन्, जसमध्ये वडा नम्बर 5 र 9 का करिब 700 घरमा नम्बरिङ गरिसकिएको छ। गाउँपालिका भरको घर नम्बरिङ सक्दा प्रत्येक घरबाट 1000 उठ्ने सोझो हिसाबले पनि गाउँपालिकाले घरधुरी नम्बर प्लेट बिक्री गरेरै 20 लाख हाराहारी उठाउनेछ।
ऊ के काम गर्छ, ड्राइभरको हो कि व्यापारीको हो कि, त्यो भने हामीले कुनै काम गरेर त्यो डाटाले चाहिँ हामीलाई को मान्छे कहाँ फिटेड हुन सक्छ भनेर उहाँहरूकै रोजगारीको लागि, उहाँहरूकै व्यस्तताको लागि, उहाँहरूकै पर्यटनको लागि, उहाँहरूकै समृद्धिको लागि त्यो खालले हामीले अगाडि बढाएका हौँ।
एउटा गाउँपालिकाका लागि यो रकम धेरै नहोला, तर गरिब नागरिकका लागि 1000 रुपैयाँ, त्यो पनि घरधुरी प्लेटका लागि खर्चिनु पर्ने परिस्थिति विडम्बनापूर्ण हो।
नेपाल प्रेस युनियन, पत्रकार महासंघ र प्रेस काउन्सिलले मिडिया काउन्सिल विधेयक सच्याउन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनालाई आग्रह गरेको छ। सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्षको कार्यकक्ष पुगेका पत्रकारको टोलीले सम्पूर्ण मिडियामाथि नै कु गर्ने नियतका साथ ल्याइएको विधेयक सच्याउन आग्रह गरेको हो। महासंघसहित सरकारवाला निकायसँग छलफल नै नगरी ल्याइएको विधेयक रोक्नुपर्ने भन्दै टोलीले अध्यक्ष तिमल्सिनाको गम्भीर ध्यान आकर्षण गराएका थिए।
ज्ञापन पत्र बुझ्दै अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभामा दर्ता गरिएको सो विधेयक संशोधनको क्रममा र संसदीय समितिको छलफलको क्रममा सच्याउने अवसर भएकाले त्यसको सदुपयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको थियो। विधेयक संशोधनको क्रममा र विषयगत समितिमा छलफलको क्रममा सरकारवाला निकायसँग पनि छलफल गर्ने प्रक्रिया भएकाले कुनै पनि विधेयक सच्याउन अघि बढाउन पर्याप्त अवसर रहेको उहाँको दावी थियो।
हामी निरन्तर न्युजमा छौँ। हरेक वर्ष बजेट आउनुभन्दा अगाडि व्यापारीले उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई मूल्य वृद्धि गराउँदै आउँदै गरेका छन्। यस वर्ष पनि संसदमा प्री बजेटको छलफल चलिरहँदा केही वस्तुमा राजस्व बढ्ने भन्दै व्यापारीले कृत्रिम अभाव देखाएर चर्को मूल्य असुलिरहेका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2076-77 मा पनि बजेटबाट विलासिताका वस्तु, सुर्ती तथा मदिरा जन्य वस्तुमा लाग्ने भन्सार महसुल बढ्न सक्ने सम्भावना छ। व्यापारीहरूले बजेट आउन अघि नै मूल्य बढ्ने भन्दै आयात भइसकेको वस्तु लुकाएर कृत्रिम अभाव गराइरहेका छन्। यस वर्षको 9 महिना अवधिमा झण्डै 13 अर्ब बराबरको सुर्तीजन्य तथा मदिराजन्य वस्तुको आयात भएको छ। नेपालमा करिब 1 खर्ब बराबरको सुर्ती तथा मदिराजन्य वस्तुको खपत हुने व्यवसायीहरूको भनाइ छ। बजेट मार्फत सुर्ती तथा मदिराजन्य वस्तुमा राजस्वको दर बढाउने अनुमान सहित व्यापारीहरूले यस्ता वस्तु लुकाएर कृत्रिम अभाव गरेका हुन्। अहिले बजारमा चुरोटको प्रति खिल्ली 8 रुपैयाँसम्म मूल्य बढेको छ। मद्यपानमा प्रति बाकस 300 रुपैयाँसम्मको मूल्य वृद्धि छ। तेलहन वस्तुमा प्रति लिटर 3 रुपैयाँले वृद्धि भएको छ।
सरकारले त ट्याक्स लगाउने भनेकै सुर्तीजन्य र मदिरामा हो नि त, होइन? अनि फेरि बन्द पनि यसैलाई गर्छु भन्दै हिँड्ने, अनि बन्द गर्नै छ भने मुहानै बन्द गर्नु पर्यो, होइन? व्यापारीलाई होइन नि त, तर्साउने त व्यापारीलाई होइन नि त। मुहान बन्द गरिदिइसकेपछि त व्यापारी त भए बेच्छ, नभएदेखि अर्कै कुनै व्यवसाय गर्छ नि, उसलाई कुनै समस्यै भएन नि त।
चालु आर्थिक वर्षको बजेट मार्फत यस्ता वस्तुमा लाग्ने अन्तशुल्कमा 30% वृद्धि गरेको थियो। सुर्तीजन्य वस्तुमा पनि 20% अन्तशुल्क बढाएको थियो। अहिले अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग मौन छ। विभागले बजेट पूर्व कृत्रिम अभाव यदाकदा हुन सक्ने तर बजार सन्तुलन रहेको बताउँछ।
वक्तव्य आउँदाखेरिको पूर्व सन्ध्यामा चाहिँ बजारमा व्यापारीहरूले अलिकति चलखेल गर्ने अथवा कृत्रिम अभाव सिर्जना गर्न सक्छन् कि भन्ने हिसाबको यदि कहीँ गरेको छ भन्ने खालका उजुरीहरू आयो, हाम्रो नोटिसमा आयो भने चाहिँ हामी त्यो तोकिएकै ठाउँमा गएर मतलब निरीक्षण गर्ने, हेर्ने त गर्छौँ नै। त्यो खालका त्यस्तो उजुरीहरू आइसकेको अवस्था चाहिँ छैन, तर नियमित प्रक्रियामा हामीहरू टोलीहरू चाहिँ खटिएकै अवस्था छ।
कालोबजारी सम्बन्धी ऐनले कुनै वस्तुको कृत्रिम अभाव देखाई नाफा कमाउने उद्देश्यले मूल्य बढाएको पाइएमा 1 वर्षसम्म कैद वा 2,50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर हरेक वर्ष बजेट आउने बेलामा बजारमा खुलेआम कालोबजारी भइरहँदा पनि अनुगमनकारी निकायकै व्यवस्थाले उपभोक्ता ठगिन बाध्य छन्। क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
अब मेन न्युज। यति बेला आजको मेन न्युजका साथमा टिभी जर्नलिस्ट हेमराज खड्का स्टुडियोमा हुनुहुन्छ। हेमराज, आजको विषयवस्तु तपाईँले अब पोलिटिकल विषयवस्तुलाई बनाउनु भएको छ कि आर्थिक सामाजिक के कस्तो विषय हेरेर आजको मेन न्युज बनाउनु भएको छ?
आज विशेष गरेर मैले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको बारेमा न्युज बनाएको छु र यो न्युजमा चाहिँ 5 वर्षसम्म सरकारले 5 वर्ष अगाडि नै सरकारले गठन गरेको जुन आयोग थिए तिनी आयोगले कुनै पनि काम गरेनन् र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले चाहिँ अधुरो प्रतिवेदन बुझायो र सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ प्रतिवेदनै बुझाएन। यो अवधिमा चाहिँ 5 वर्षको अवधिमा चाहिँ झन्डै आधी अर्ब 48 करोडभन्दा बढी चाहिँ खर्च भएको छ र मैले आज चाहिँ यसैलाई मेन न्युज बनाएको छु र म मेन न्युज पढ्न गइरहेको छु। सरकारले गत महिना सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्ति समिति गठन गरेको थियो। म्याद नतोकिएका कारण होइन, दलीय स्वार्थ बुझ्नुपर्ने भएकाले पनि समितिलाई सिफारिसको हतार छैन। समिति आवेदन सङ्कलन गरेर बसेको छ। एक रिपोर्ट। सरकारले चैत्र 14 गते सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी नियुक्तिको सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिमा दुवै आयोगका लागि 57 जनाको आवेदन परेको छ। तीमध्ये अध्यक्षका आकांक्षी 15 जना छन्। आकांक्षीको नाम लिएर बसेको समितिले राजनीतिक कारणले नै सिफारिस गर्न नसकेको हो। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले आफ्ना प्रतिनिधि रोज्न दबाब दिएका कारण आयोगले सिफारिस गर्न ढिलाइ गरेको बताइए पनि समितिका सदस्य भने प्राप्त आवेदन उप अध्ययन भइरहेको बताउँछन्।
पार्टीको प्रतिनिधि त्यो खै पार्टीले चाहिँ त्यो प्रतिनिधि पठाउने कसलाई छान्ने भन्ने कुरा त्यो चाहिँ मलाई थाहा भएन। अब म मेरो दृष्टिकोणबाट त दरखास्त दिएका र त्यसमाथि पनि फेरि चाहिँ हामीले चाहिँ बाहिरबाट लिनुपर्ने भने बाहिर पनि अध्ययन गरेर कसैलाई बिन्ती भाउ गरेर पनि ल्याउनु पर्ने हुन्छ नि त। त्यसको काम टुङ्गो लगाइदिन सक्छ भन्ने कुराको हामीले पहिले नै चाहिँ देख्न त पऱ्यो नि, लाउने नलाउने एउटा कुरा होला।
काम गर्न नसकेको भन्दै सरकारले बहालवाला पदाधिकारीको म्याद नथपेर नयाँ नियुक्तिका लागि सिफारिस समिति बनाएको थियो। तर काम गर्न नसकेको आरोप खेपेको पूर्व पदाधिकारीले पनि समितिमा आवेदन हालेका छन्। यसरी आवेदन दिनेमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य प्राध्यापक डाक्टर विष्णु पाठक, बिजुल कुमार विश्वकर्मा र सत्य निरूपण तथा मेलमिलाप आयोगका निवर्तमान सदस्य डाक्टर माधवी भट्ट छन्। त्यसमध्येका पाठक अनुभवका आधारमा बाँकी काम सक्न आफूहरू नै योग्य रहेको दावी गर्छन्।
राजनीतिक पार्टीले नाम नपठाएको कारणले प्रधानमन्त्री आएर सल्लाह गरिन्जेलसम्मका लागिलाई हामीले निवेदनमा अध्ययन गर्दैछौँ भनेर सिफारिस समितिले भनेको छ भनेर एकजना महत्त्वपूर्ण व्यक्तिले भनेपछि मलाई शङ्का छ।
सरकारले 10 वर्षे द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटना छानबिन गरी संक्रमणकालीन न्याय निरूपणका लागि भन्दै 2071 माघ 27 गते दुवै आयोग गठन गरेको थियो। राजनीतिक स्वार्थ र आयोगकै अकर्मण्यताका कारण 60 दिनभित्र टुङ्ग्याउने भनिएको शान्ति प्रक्रिया अझै अधुरै छ। दुवै आयोग वैशाख 1 गते यता पदाधिकारी विहीन छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हुन्छ हेमराज, आजको मेन न्युजको लागि धन्यवाद।
धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सञ्चार मन्त्री गोकुल बास्कोटाले संसदमा पेश भएको मिडिया काउन्सिल विधेयकमाथि सञ्चारकर्मीको आन्दोलन प्रायोजित भएको आरोप लगाउनु भएको छ। संविधानको मर्म अनुसार नै विधेयक ल्याइएको उल्लेख गर्दै विधेयकमाथिको आन्दोलन प्रायोजन भएको उहाँको भनाइ थियो। विधेयकलाई अध्ययन नगरी सञ्चार माध्यम र सञ्चारकर्मी आन्दोलनमा उत्रिएको समेत उहाँको भनाइ थियो। सञ्चार मन्त्री बास्कोटाको यही भनाइ आजको बाइट अफ the डेमा।
लेख्नेहरू स्वतन्त्रतापूर्वक बाँच्न पाउने कुराको पनि ग्यारेन्टी गर्नुपर्दछ। त्यो ग्यारेन्टी गर्ने कुरा आर्थिक स्वतन्त्रताले दिन्छ, त्यो कुरा होइन र। त्यस हिसाबले हामीले काम गर्दैछौँ र चार पाँचवटा कानुन यसै गरी आउनेछन्, जहाँ इतिहासमा सबैभन्दा स्वर्णिम ढङ्गको नेपाली प्रेस सुरक्षित हुन्छ, चिन्तै गर्नु पर्दैन। जरिवानाका कुरा उहाँहरू गर्नुहुन्छ, चिज एउटा छ, जरिवाना केमा भनेको छ?
अब स्पोर्ट्स न्युज।
अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष वीरबहादुर खड्कासहित दुई केन्द्रीय सदस्यले कार्यसमिति बैठक बहिष्कार गरेका छन्। एन्फाले पारित गरेको नयाँ विधान वैधानिक नभएको भन्दै उपाध्यक्ष वीरबहादुर खड्कासहित दुई केन्द्रीय सदस्यले कार्यसमिति बैठक बहिष्कार गरेका हुन्। यसअघि गत साउन 29 गते चितवनको विशेष साधारण सभाबाट विधान परिमार्जन गरी पारित गरिएको थियो। तर मंगलबार बसेको एन्फा कार्यसमिति बैठकमा उपाध्यक्ष खड्काले लामो समय बित्दा पनि विधानमा राष्ट्रिय खेलकुद परिषदको छाप नरहेकाले वैधानिक विधान उपलब्ध गराउन माग गर्दै बैठक बहिष्कार गरेका हुन्।
एएफसी च्यालेन्ज कप छनौटमा भोलि नेपालको ए डिभिजन लिग विजेता मनाङ मर्स्याङदी र भारतको मिनभार पन्जाब बीच प्रतिस्पर्धा हुने भएको छ। भारतमा 2-2 गोलको बराबरी खेलेको मनाङले एन्फा मैदान ललितपुरमा हुने खेलमा स्पष्ट 3 अङ्क जोड्ने लक्ष्यका साथ मैदान उत्रने जनाएको छ। प्री म्याच कन्फरेन्समा मनाङले मिनभारकै मैदानमा ड्र गर्दै फर्किएकाले भोलिको खेल जित्ने दावी गरिएको छ। अर्को चरणमा प्रवेश गर्न च्यालेन्ज कप अन्तर्गत भोलिको खेलसँगै बाँकी 3 खेल जित्नै पर्ने मनाङलाई दबाब पनि छ।
अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले अमेरिकालाई अवैधानिक रूपले पानी जहाज चोरेको आरोप लगाएको छ। वाइज अनेस्ट नामक सो पानी जहाज इन्डोनेसियाको जलक्षेत्रबाट अमेरिकाले कब्जामा लिएको उत्तर कोरियाले आरोप लगाएको हो। गत हप्ता अमेरिकाको न्याय मन्त्रालयले कोइला बोक्ने पानी जहाज प्रयोग गरेर प्योङयाङले अन्तर्राष्ट्रिय प्रतिबन्धको उल्लङ्घन गरेको दावी गरेको थियो। उत्तर कोरियाले सो कदम सन् 2018मा डोनाल्ड ट्रम्प र किम जोङ उन बीच भएको सहमतिको मर्म विपरीत भएको जनाएको छ। 60 अर्ब डलर बराबरका अमेरिकी सामग्रीमा थप कर लगाउने चिनिया घोषणापछि अमेरिकाको सेयर बजारमा त्यसको असर देखिएको छ। चीनको निर्णय सार्वजनिक भएपछि अमेरिकाको सेयर बजारको एक सूचक मानिने डाउ जोन्स 2.4%ले तल झरेको हो। अमेरिकी निर्णयको 3 दिनपछि चीनले आगामी जुन 1 देखि लागू हुने गरी 60 अर्ब डलर बराबरका अमेरिकी सामानमा कर लगाउने घोषणा गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब सन्दीप परियारको साथमा फटाफट न्युज।
नेपाल र कम्बोडिया बीच सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन र व्यापार विस्तार गर्ने सहमति। प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने मनसायका साथ सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको कंग्रेसको आरोप, संविधान नमिच्न आग्रह। उद्योगीसँग 3 बुँदे सहमति भएसँगै 45 दिनदेखि आन्दोलित चिया मजदुर काममा फर्किए, दैनिक 418 रुपैयाँ न्यूनतम ज्याला पाउने। गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसललाई कारबाही गर्ने सरकारको चेतावनी, सिधै कम्पनीबाट औषधि खरिद गर्ने कानुनी व्यवस्था गरिने। भोलिदेखि काठमाडौँमा Nepal Bharat franchise investment conclave प्रधानमन्त्रीले उद्घाटन गर्ने। संसद बैठकमा बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल, दिगो विकासको अवधारणालाई बजेटले समेट्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दावी। लोकसेवा आयोगले लियो न्याय सेवाको उपसचिवको परीक्षा, 7 पदमा कोही पनि सिफारिस भएनन्। स्वर्गद्वारीको धर्मशाला निर्माण 5 वर्षदेखि अलपत्र, बजेट अभावले काम रोकिएको ठेकेदार कम्पनीको भनाई।
अब एउटा रोचक प्रसङ्ग, के तपाईले खुला आकाशमा कहिल्यै विज्ञापन देख्नु भएको छ? देख्नु भएको छैन भने अब त्यो चाँडै देख्न पाउनुहुनेछ। यो हेर्नुहोस्।
निकट भविष्यमा राति आकाश हेर्दा तारा र चन्द्रमा बाहेक अब छिट्टै विज्ञापन पनि देख्न पाइने भएको छ। यसका लागि स्टार्ट रकेट नामक एक रुसी कम्पनीले नयाँ योजना ल्याएको छ। यस योजनालाई मूर्त रूप दिन रकेटबाट ससाना भू उपग्रहहरू अन्तरिक्ष पठाइनेछ, जसले सूर्यको प्रकाश परावर्तन गराएर रातको समयमा आकाशमा ब्रान्डका शब्द अथवा लोगोको आकृतिमा चम्किनेछ। यस कम्पनीका अनुसार सन् 2021 सम्म पहिलो विज्ञापन पठाइनेछ भने विश्वभर सो विज्ञापनलाई एकैपटक पृथ्वीका अर्बौं मानिसहरूले हेर्न सक्छन्। विज्ञापनको लागि एकसाथ कैयन भू उपग्रहहरूमा शब्दहरू र लोगोका श्रृङ्खलाहरू पठाइन्छ। प्रत्येक भू उपग्रहमा 30 फुट चौडा प्रतिबिम्ब सेल जोडिनेछ, जसले सूर्यको प्रकाशलाई पृथ्वीतर्फ प्रतिबिम्बित गर्नेछ। यी भू उपग्रहहरू पृथ्वीको सतहबाट 480 किलोमिटरको उचाइमा तैरिरहन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक।
दीगो विकासको अवधारणालाई बजेटले समेट्ने अर्थमन्त्री युवराज खतिवड़ाको दावी। सामाजिक न्यायको चाहनामा वृद्धि दर नखोज्न प्रदीप गिरीको आग्रह।
हामीले सबै कानुन बनाइसकेका छौँ भनेका छैनौँ। हामीले जुन जुन कानुन बनाइसकेका छौँ ती कानुनहरू कार्यान्वयनमा लगिनेछ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारी सिफारिस सकसपूर्ण, स्वतन्त्र भनिएको सिफारिस समिति दलीय सुझावको प्रतीक्षामा।
दरखास्त दिएका र त्यसमाथि पनि फेरि चाहिँ हामीले चाहिँ बाहिरबाट लिनुपर्ने भने बाहिर पनि अध्ययन गरेर।
दोलखाको गौरीशङ्कर गाउँपालिकाले स्थानीयलाई बनायो निराश। सर्वेक्षण शुल्क भन्दै प्रति घरलाई 1000 दस्तुर नदिए सेवा रोक्ने चेतावनी।
कानुन नबनाइकन गरेको छ भने त्यो अधिकार क्षेत्रभित्र पर्दैन, निर्णय मात्रै चाहिँ कानुन हुन सक्दैन।
एन्फा उपाध्यक्ष वीरबहादुर खड्का सहित दुई केन्द्रीय सदस्यद्वारा कार्य समितिको बैठक बहिष्कार, नयाँ विधान वैधानिक नभएको दावी।
र इन्डोनेसियाको जलक्षेत्रबाट अमेरिकाले आफ्नो पानी जहाज कब्जा गरेको उत्तर कोरियाको आरोप। प्योङयाङले अन्तर्राष्ट्रिय प्रतिबन्धको उल्लङ्घन गरेको अमेरिकाको दावी।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।